यस्तो यात्रामा छौँ हामी चाहिँ। कोही नहिँदो रहेछ मान्छे भनेको बल्ल यहाँ तिन चार। हामी चाहिँ यसको चाहिँ अनुगमन गरिरहेको छौँ यहाँ, होइन त? जुम गरी गरी देखाउने हामी त। हामी अन्जान भयौँ यो कुराको लागि, होइन त? पानी तान्दो रहेछ नि त, यस्तो आवाज आमा। ल हेर्नुहोस् है, मामा भान्जीको यात्रा छ है साथीहरू।
ओ प्रिय मान्छेहरू, तिमीहरू देश बदल्न हिँडेका हौ कि?
हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहानै 5:30 भइसक्यो होला सायद, ढिलो पनि भइसक्यो। हामी चाहिँ आज एउटा सानो सानो प्रोग्राममा चाहिँ जान लागेको, यात्राको क्रममा छु है त। आजको यात्रा कस्तो हुन्छ के हुन्छ थाहा छैन, हेर्दै गर्नुहोला हजुरहरूले, अनि थाहा पाउनुहुनेछ है त। सर्वप्रथम त हजुरहरूले जीवनी बान्ता भ्लग हेर्नको लागि होइन मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है त। अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको यात्रा चाहिँ कस्तो हुनेछ हेर्दै गर्नुहोला है त। म चाहिँ हिँडे ढिलो भयो। मामा भान्जीको यात्रा छ है साथीहरू। हामी चाहिँ लगभग 1 घन्टाको यात्रा गरिरहेको छौँ। मेरो फेरि 7-8 घन्टाको यात्रा हुन्छ, हेर्दै गर्नुहोला। पोक्सिनटार भन्ने ठाउँमा आइसकेको छौँ। जाडोले, धुलोले, बाटो त्यस्तै भएको कारणले क्यामेरा पनि निकाल्नु मन छैन। बाढीले लगेको पुल होइन त है, देख्न सक्नुहुन्छ यस्तो क्षतिग्रस्त ग्रस्त पनि भएको अवस्था। हो। ए, ल, बिचमा चाहिँ टुक्राएर लगिदिएको। यहाँभन्दा पीडा के होला, बल्ल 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 बनेको पुलहरू यसरी हुँदा खोटाङवासीहरूलाई अझै बढी पीडा। अनि अहिले तत्कालको लागि चाहिँ यस्तो तरिकाले चाहिँ काम चलिरहेको छ अस्थायी। यो पुल नबन्दा पहिले यस्तै तरिकाले चलिराखेको थियो, फेरि यसलाई नै चाहिँ यसकै माग भएछ। ल, हामी खोटाङबाट प्रवेश गरौँ है त। यस्तो यात्रामा छौँ हामी चाहिँ। उकालो निस्क्यौँ निस्क्यौँ, फेरि ओह्रालो झरेको छौँ। ए साथीहरू, बल्ल बल्ल कोही नहिँदो रहेछ मान्छे भनेको। बल्ल यहाँ तिन चारजना हामी जस्तै यात्रीहरू भेट्यौँ हामीले चाहिँ। अनि मामा र म चाहिँ यो के अरे मामा?
यो हाइड्रो पावर।
हाइड्रो पावर अरे। हामी चाहिँ यसको चाहिँ अनुगमन गरिरहेको छौँ यहाँ, होइन त?
हामी फर्स्ट टाइम आइपुगेको हुनाले।
उहिले अब यहाँ तल झर्छु म त।
बाटो।
आफ्नै म त के रहेछ, म त खानेपानीको ट्याङ्की पो बनाएको क्या हो भन्छु नि। पहिले हिँड्दा यता केही थिएन अनि।
त्यो बेल डाँडा थियो।
ए, बेलडाँडा होइन त? यो खोलै खोला खोलै खोला खोलै खोला हिँडेको छु क्या म, कति भने थुप्रो भयो मेरो।
एक्लै पनि हिँडेँ भान्जी यो बाटो।
म त ऊ भाइसँग आएको थिएँ, अनि खुट्टा सबै फालात फिलित भएर फोका उठेर त्यस्तो भएको थियो। अनि
एक दिनमा म दिक्तेल पुगेको छु भान्जी।
घरबाट? उताबाट अनि पुरा त्यो पाइपै पाइप, त्यही त लिएको।
योभन्दा त त्यो तल छ नि त, होइन?
यही यो बत्ती चाहिँ माथि दिक्तेलमा लगेको होइन त, कि कहाँ लगेको यहाँको?
खै भान्जी, यो यहाँदेखि निकालेर कहाँ जोडेको छ? जोड्नु चाहिँ त्यहाँदेखि तार निकाल्नु चाहिँ उसको उता यहाँ तल नि भान्जी, ऊ घरहरू।
अँ, यो तल यहाँ चाहिँ के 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 होला, के होला?
पानी हनाएको जस्तो छ यो।
यहाँबाट चाहिँ पानी लिएर जमाएर हनाएको कि के हो?
जस्तो लाग्छ भान्जी खोइ, तर फेरि त्यो अल्गो, त्यो डाँडा अल्गो छ, त्यो पानी आएको।
हामी अन्जान भयौँ यो कुराको लागि, होइन त?
त्यही त भान्जी।
हामी जानिनौँ। कता खोइ हराइगएछ त त्यो पाइप, उहाँ परबाट लिएको छ त्यो।
पानी नै सुकाएर लिएको छ, हेर्नु नि।
अँ।
लो खोला छ नि त्यहाँ तल पानी।
उहाँ मेलम्चीको खानेपानी फुटेर काठमाडौँ यो भइरहेछ, यो पनि फुट्यो भने सबै सकिन्छ होला।
फेरि यात्रा सुरु गरौँ भने त।
ओके मामा। मेरो मामाको साथीको माया लागेर मर्न आँटेँ म। डुङ डुङ ठोकिन्छ।
यस्तै हो, 500।
बाटो यस्तो छ साथीहरू है। हामी चाहिँ आज दिक्तेल खोटाङ जिल्लाको सदरमुकामको यात्रामा छौँ। यस्तो ठाउँ छ कि अब यो कतिवटा डाँडाहरू कटेर जानुपर्ने हुन्छ। हामी चाहिँ रेङमुटार भन्ने ठाउँबाट उकालो चढेर फेरि ओह्रालो झरिसकेको छौँ। आजको यात्रा यस्तै यस्तै छ। अब एउटा प्रोग्रामको लागि हिँडेको, कस्तो हुन्छ के हुन्छ, सकेसम्म म सायद त्यो प्रोग्रामको पनि लिन्छु होला। अनि अहिले चाहिँ हामी अब लाग्नेछौँ है त। मेलम्चीको खानेपानीको उप पाइप पनि यत्रै होला है मामा?
यत्रै होला भान्जी।
यो भयो भने आउँदा त खतरा पानी त हुँदो रहेछ त, त्यत्रो डुबान भयो भनेपछि।
पानी नतानी मान्छे यो पछि जान्छ त, हेर्नु गाह्रो रहेछ। पानी तानेको होला।
पानी तान्दो रहेछ नि त, यस्तो आवाज आम्मा। ल हेर्नुहोस् है साथी हो, यसरी पानी जमाएर चाहिँ त्यो अघि पनि देखायौँ, त्यस्तो तरिकाले चाहिँ लाँदो रहेछ। ए, कति गहिरो होला यहाँ त।
हाइड्रो पावरको यो चाहिँ मुहान। म त फर्स्ट टाइम
हाइड्रो पावरको लागि चाहिँ यहाँ पानी जमाएर अनि त्यसरी पाइपबाट लगेर उहाँ पर चाहिँ
विद्युत उत्पादन भन्छ।
विद्युत उत्पादन गरेको। यस परबाट चाहिँ बाँड्ने होला कि के गरेको?
परबाट बिजुली उत्पादन भएर चाहिँ केन्द्रीय लाइनमा जोडेको हो ल भन्ने। त्यस्तो
बा यस्तो यस्तो पो रहेछ त हाम्रै ठाउँमा पनि। म त भर्खर थाहा पाउँदैछु त, थाहा त थियो तर यहाँनिर भन्ने चाहिँ थाहा थिएन।
सुन्नु चाहिँ सुनेको हाइड्रो पावर हाइड्रो
अनि पहिले के अरे यो पैदल यात्रा त यहीबाटै गरेको नि, तर त्यतिखेरसम्म यो थिएन नि त। अनि धेरै भयो अब बसाइ यता यता नभएपछि पनि कहाँ थाहा पाउनु त।
ट्र्याक्टर सानो
खतरा आवाज आउँदो रहेछ। त्यहाँबाट चाहिँ लगेको क्यारे त मुख क्यारे नि मामा,
त्यहाँबाट त्यो हो कि भए नि
त्यहाँ होला, त्यहाँ तानेको छ। यस्तो आवाज सुन्दै हुनुहुन्छ नि,
त्यसलाई विद्युत के हाइड्रो पावर भन्छ।
कस्तो डर लाग्दो कराएको हौ, म त डर पो लाग्यो। अब खारिने होइन त?
आज ढिलो भइसक्यो।
ल हामी लाग्यौँ अब। हजुर यस्तो तरिकाले यो घरै हो कि व्यापार बिजनेसको लागि बसेको हो कि
सक्सेसलाई पुल भनेको यो उता उतिर जानु होला नि।
सिधै जान्छौँ? हराइजाने भयो अब।
पारेको छैन नि बाटो र।
जानु। हामी चाहिँ यहाँ दुईवटा बाटो रहेछ, दुईवटा बाटो भुलेको कारण यता लाग्यौँ, फेरि यता भन्ने भएर हामी चाहिँ फर्किँदैछौँ है त। उडाउनु हुँदैछ ल मामा। भाङटाङमा घुन्चुङमा कुदाउँदा कुदाउँदा हाम्रो मामालाई खुब मजा लागेछ अहिले चाहिँ। गाइस यहाँ भान्जीलाई त बिचैमा झारौँला जस्तो गर्नुहुन्छ। मामा भान्जीको फर्स्ट यात्रा रमाइलो भयो, राम्रै भयो होइन त मामा? हामी यसरी बाटो बाटो त हिँडेको थिएनौँ। संयोग भयो, कुरेको छ, त्यसमा राम्रो भयो, खुसी लागेछ अब मामा पाउँदा मलाई नि। कुइभिर। कुइभिर भनेको रहेछ त। झर बनाइदियो। पैदल यात्रा हिँडेको साथी पहिले हामी यसपालि चाहिँ अब यसरी समय परिस्थिति अनुसार यात्रा गर्दै जाँदाखेरि यतिको सम्म यात्रा गर्ने भइएछ क्यार होइन मामा? यो डाँडा पाखा सबै हामी चाहिँ पहिले हिँडेर कुदेर सिद्ध्याएको ठाउँ हो। अहिले चाहिँ अब यसरी हामी चाहिँ दुई पाङ्ग्रेमा कुदिरहेछौँ। के खाने डाँडाको एयरपोर्ट त यहाँ पो, म त त्यहीँ पो कुदिन्ला होला भनेको। हे भगवान्, खाने डाँडाको एयरपोर्टबाट चाहिँ दिक्तेल पुग्नलाई चाहिँ 5 किलोमिटर मात्र रहेछ साथीहरू। मलाई चाहिँ बल्ल थाहा भयो। यता चाहिँ एयरपोर्ट, एयरपोर्टमा प्लेन बस्छ हजुर। एयरपोर्टले गर्दाखेरि यहाँसम्म चाहिँ सायद पिच भएको होला मलाई लाग्छ। लगभग आइपुग्न लाग्यो होइन त मामा?
4 घन्टाको यात्रामा हामी चाहिँ फाइनली
10 बजे ठ्याक्क 10 बजे छ। 7 6
4 घन्टा
4 घन्टा लाग्दो रहेछ गाईघाटबाट दिक्तेल आइपुग्नलाई। अझै हामी भुलिँदै भुलिँदै कतातिर के के हेर्दै आइयो, ननस्टप आइयो भने 3.5 घन्टा जतिमा आउने रहेछ है मामा। यात्रा मात्र गऱ्यो भने, तर अब सबैजना यात्रा मात्र कोही पनि गर्दैन नि त, मानिलिउँ 4 घन्टा मात्रै लाग्दो रहेछ। बजार एरिया गति सीमित मामा। क्या त्यो चाहिँ बस पार्क क्या हो।
डाँडा आइपुगेको छ।
ए ल ठिक छ, welcome छ हामीलाई दिक्तेल बजारमा।
डाँडा
के डाँडा रे मामा?
हात डाँडा डाँडा बजार।
हाटडाँडा, हाटडाँडा बजार।
यहाँ माथि चाहिँ
म त त्यति मजाले थाहा पाउँदिनँ हौ, अब त्यस्तै बेलामा हिँडेको। ल दिक्तेल बजार घुमौँ है साथीहरू, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार
बजार भनेको बजार हो।
कैद गर्ने अवसर मिल्यो। जे होस्,
गाडी छन्, चप्पल
ठुल्ठुला गाडीहरू छिर्दैछन्, हामी बिस्तारो गति सीमितमा जानुपर्ने हुन्छ। यता बिहे कि के रहेछ,
बजार चाहिँ
पाल्पाली गाउँ। हामी जानु चाहिँ कहाँ जानु
यता होला झन्। त मलाई थाहा छैन।
हजुर?
म सब्जी
पार्टी कार्यालय जाने हो, थाहा छ?
ए
ए
थुप्रो वर्ष पो बसेँ त भाइ।
ठिक छ,
तपाईँ चलेकै मान्छेसँग आउनु भएको
ल ठिक छ। त्यही र त ढुक्क छु त, नत्र कहाँ आज जाउँ भन्थेँ र म। फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन त,
होइन नि? तपाईँहरूलाई स्वागत पनि छ होइन।
धन्यवाद।
त्यहाँ पर है।
ल हामी चाहिँ के को लागि आएको भनेर हजुरहरूले देख्न सक्नुहुन्छ यो बोर्ड देखेर पनि होइन। आजको हाम्रो प्रोग्राम चाहिँ अब कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई सकेसम्म हामी कैद गर्ने छौँ है त। अहिले यसलाई यति
ए
यो भएर खतरा आउनेवाला छ है। त्यो अर्कोपट्टि फर्काइदिनु त, अर्कोपट्टि पनि छ। ल ठिक छ।
यो र यो सेम सेम हो।
अँ हो,
यहाँ
हेलो हेलो, सम्पूर्ण कमरेडहरू, हाम्रो कार्यक्रम अब जुलुसमा परिणत हुन लागेको छ, जसले गर्दा सबै कमरेडहरू यहाँ केन्द्रित हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
अगाडि अगाडि जाऊ।
सबै कमरेडहरू यो गेटको अगाडि आएर यो जुलुसमा परिणत हुन लागेको कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी जनयुद्ध दिवस। हेलो मामा,
हेलो,
आइपुग्यो होइन त?
फेरि हामी त
ह्याप्पी जनयुद्ध दिवस।
हजुरलाई पनि र सबै नेपाली जनतालाई।
अब यो हेलो दाजु, ह्याप्पी जनयुद्ध दिवस।
हेलो,
हेलो हेलो, अहिले लाइनमा
हजुर आज दाइ, हजुर हजुर
आज गाईघाटबाटै।
आज महान जनयुद्ध सम्पूर्ण कमरेडहरूलाई यो जुलुसमा सहभागी भइदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। जानको लागि सबैलाई म अनुरोध गर्दछु, क्रमशः हामी लाइनमा जान्छौँ, यो लाइन मिलाइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हजुर।
आज 20औं जनयुद्ध दिवसमा सहभागी सम्पूर्ण कमरेडहरूलाई यो जुलुसमा सहभागी भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हाम्रो खोटाङ जिल्लामा जनयुद्धकालीन अवस्थामा शहीद हुनुहुने महान शहीदका परिवारलाई सम्मान गर्न गइरहेका छौँ। म यहाँहरूलाई निरन्तर हिसाबले कति आउनु भएको शहीदहरूको अभिभावकलाई म आमन्त्रण गर्छु। उहाँहरूले यहाँ आएर प्रमुख अतिथिको हातबाट सम्मान ग्रहण गरेर बिदा हुनुहुनेछ।
नरेन्द्र राई युद्ध क्यासमिटर।
म चिन्छु,
कमरेड दिल्ली राई कसम।
फर्स्टमा आयो।
Comrade Shaligram Karki Rhyme. Comrade Yuvraj Chaulagai. Comrade Yuvraj Chaulagai.
उहाँ चाहिँ घाइते हुनुहुन्छ, एउटा हात पनि छैन।
महिला मुक्तिका निम्ति सङ्ग्रह गर्दै राई दीक्षा।
अनि कसरी पुग्यो युवराज सर उहाँ? तपाईँ चाहिँ कसरी हतार हतार भन्नु रे क्या?
कमरेडहरू यो जम्चे ढुङ्गाको मात्रै भयो भनेको अलिअलि मिसिन पनि सक्छ। कमरेड युवक राई सङ्गम 81 को कमान्डर।
रिजन भाइ, अब सबैभन्दा सानो तपाईँ नै हो। एकजना साथी खोजेर टक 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 काटेर ल्याएर स्वीकृति हो।
एकजना नै यहाँ थुप्रो छन्।
ए दीक्षा नाना स्वीकृति दिनुभएको हो।
कति हुनुहुन्छ? दिइसक्नुभयो नानाले। ए भाइ हो,
अनि ऊ पनि बनाउनु पऱ्यो के? होइन, म रिजनलाई भन्छु वाइ छ।
के एउटा डिउ होला होइन? ल
यो त सकेछ हौ, एकचोटि यो ट्राई गर्छु। अर्कै फ्लेभर हो है।
डिउ त रातो रातो कलरमा आउन थालेछ त दिक्तेलमा त अहिले।
स्थानीय उत्पादन हो है, यो स्थानीय
ल ठिक छ,
ढिलो भइसक्यो।
जुम गरी गरी देखाउने हामी त। खोइ मासुको कमान्डरहरू यस्तो भइरहेको छ यहाँ चाहिँ। नबस्नेमा म जाने, मासु खान्छु र जान्छु। बोक्नु पर्थेछ है।
थियो जुन जुनेली बोकेर
हामी चाहिँ बबाल रमाइलो भयो साथीहरू है। आजको हाम्रो प्रोग्रामहरू यस्तै यस्तै भयो। हामी चाहिँ सबै कार्यक्रम सकेर चाहिँ यहाँ चाहिँ यसो रमाइलो ग्यादरिङ एकछिन बसेर यहाँ साहित्य प्रोग्राम भइराखेको अवस्था छ।
थियो, जुनेली छेक्नलाई
अहिले कोही चाहिँ खानासाना खाएर हामी पनि खानासाना खाइसक्यौँ। अनि अब सुत्न जाने भन्ने व्यवस्था भइरहेछ।
कण्ठ गर्न।
यहाँ चाहिँ साहित्य प्रोग्राम भइराखेको अवस्था छ है त।
ओके, अघि सुन्दै थिएँ धेरै मान्छेहरू मान्छे नभइसकेर साथी भइसकेछन्। जनयुद्धका सयौँ साथीहरू साथी मात्रै भइसकेछन्, कमरेड भएनछन्। अब हामी कमरेड हुनलाई पनि केही न केही त गर्नै पर्छ होला नि त। ए प्रिय मान्छेहरू, मेरो कविता। ओ प्रिय मान्छेहरू, तिमीहरू देश बदल्न हिँडेका हौ कि? ओ प्रिय मान्छेहरू, तिमीहरू देश बदल्न हिँडेको हो कि आफैलाई बदल्न हिँडेका हौ? शङ्का छ तिमी माथि, म शङ्का छ तिमी माथि पनि। मैले कति शङ्का गरौँ, शङ्काको सङ्घारहरू चढ्दै जाँदै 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 गर्दा अभिशप्त ठाउँमा पुग्यो भने त्यो बेला कहाँ पुग्छ देश, कहाँ पुग्छ संसार?
ओ प्रिय मान्छेहरू, तिमीहरूलाई साथ दिँदा दिँदै, हात लिँदा दिँदै देश डुब्दै डुब्दै गयो भने, देश चुरुम्म डुब्यो भने त्यो बेला कहाँ पुग्छ हातहरू, कहाँ पुग्छ साथहरू? ओ प्रिय मान्छेहरू,
चाहिँ यति यति नै भन्दै रात पनि परिसकेको छ।
पल्लो छेउमा एकजना कवि हुनुहुन्छ, सायद मैले देख्नुपर्छ होला।
यति भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा पनि हुन चाहन्छु है त।
अब
Bye bye.